यो झिङ्गाहरू माखा भन्छ नि, यिनीहरू खालि फोहोरमा बस्छन्, फोहोर चिजहरू खान्छन्। अनि एक दिन दुईवटा झिँगाले सल्लाह गरेछ, हामी कति फोहोरमा बस्ने, कति फोहोर मात्रै खाने, हामी अब यस्तो राम्रो ठाउँमा जाउँ जहाँ सफा ठाउँ, रमाइलो ठाउँ, सफा खानेकुरा खान पाउने ठाउँमा जाउँ भनेर सल्लाह गरेछ। अर्कोले पनि सहमति जनाएछ। दुइटै त्यस्तै ठाउँको खोजीमा हिँडेछ। र जाँदै जाँदा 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 गर्मीयामको बेलामा एकजना आइ मान्छे पुरा कपडा खोलेर उत्तानो परेर सुतिरहेको ठाउँमा पुगेछ। ल रमाइलो ठाउँ त यहीँको छ कि क्या हो भनेर त्यो सुतिरहेको आइ मान्छेको योनीबाट एउटा झिँगा पसेछ, मलद्वारबाट एउटा झिँगा पसेछ। केही समयभित्र बसेर दुइटै बाहिर आएछ र अनि एक अर्कोलाई सोधेछ। योनीमा पसेर निस्कने झिँगाले मलद्वारमा पसेर निस्कने झिँगालाई सोधेछ, ओइ त कस्तो ठाउँमा पुगिस्, के के देखिस्? अनि त्यो मलद्वारमा पसेर निस्कने झिँगाले भनेछ, ओहो यस्तो राम्रो ठाउँ थियो, अलि साँगुरो साँगुरो ठाउँ, रातो जग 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 परेको ठाउँ, हुन त त्यहाँ पनि फेरि फोहोरै गनाइरहेको थियो र पनि ठाउँ राम्रो थियो। यताउता घुमेर रमाइलो हेर्दा हेर्दै उता भित्रपट्टिबाट रातो र पहेँलो पहिरो आयो, गुट्टु टुटु टुटु पहिरो आयो। त्यो पहिरोले घचाटेर मलाई फुत्तै बाहिर निकालिदियो। अनि त्यो मलद्वारमा पसेर निस्कने झिँगाले योनीमा पसेर निस्कने झिँगालाई सोधेछ, अनि तँ चाहिँ कस्तो ठाउँमा पुगिस् है भनेछ। अनि त्यसले भनेछ, म त यस्तो ठाउँमा पुगेँ कि म पनि हो यस्तो रातो पहेँलो एकदम जगजग परेको महलमा पुगेँ कि। अनि त्यहाँनिर अलि चिप्लो चिप्लो ठाउँ पनि रहेछ, खुब यताउता आँखा घुमाएर खुब रमाइलो हेर्दै थिएँ। जुन बाटो म गएको थिएँ नि त्यही बाटो एउटा यत्रो रातो टाउको भएको मान्छे आयो, चट्ट भित्र पसेर अघि पछि अघि पछि अघि पछि गरेर मऱ्यो। ल मलाई अब खाने भयो, मलाई मार्ने भयो भनेर म यता भागेँ यता भागेँ उता भागेँ, चिप्लेर लडेँ, तर त्यसले मलाई छुएन। एकछिनपछि त सेतो पिचिक पिचिक बान्ता गरेर सर्लक्क फर्केर गयो। उहाँले त्यो झिँगा भित्रै हुँदा हुँदै त्यहाँनिर लोग्ने स्वास्नीको सहवास भएर मरेछ, झन्डै मरेको। के तपाईँहरूलाई थाहा छ यो भाँडोको नाम के हो? यो भाँडोको नाम हाम्रो गाउँघरतिर चाहिँ यसलाई डेक्ची भन्छ, डेक्ची। तपाईँहरूकोतिर चाहिँ के भन्छ? सायदै डेक्ची नै भन्छ होला। तर मलाई मन नपरेको कुरो चाहिँ यो भाँडोको नाम डेक्ची भनेर कसले नाम राख्यो, मलाई त्यो कुरो चाहिँ पटक्कै मन परेन के। यो भाँडोको नाम डेक्ची भनेर नाम राखिसकेपछि कमसेकम उल्टोबाट पढ्दा पनि अलि सुन्न लायकको होस् न। आदरणीय मित्रहरू, अन्यथा नसोच्नुहोला, यो एउटा छाडा जोक हो। सुन्नु मन छ भने तपाईँहरू एक्लै बसेर सुन्नुहोला, गाली गरेर कमेन्ट चाहिँ नगर्नुहोला है। हाम्रो यो पहाडी भेगमा असारे खेती धान रोप्ने बेलामा जोतेको ठाउँलाई हिलो बनाउनको लागि दाँते लगाउँछौँ। त्यतिखेर मान्छेहरूले दाँतेमा उभिएर गोरुको पुच्छर पक्रेर गुन्नुन्नुन्नुन्न कुदाउँछ। त्यो देखेर मलाई पनि रहर लाग्यो। म पनि 13-14 वर्षको भर्खरको फुच्चे केटो थिएँ। एक दिन त हाम्रो घरमा रोपाइँ थियो, त्यो दिन खुब एउटा दाँतेमा चढेर गोरुको पुच्छर पक्रेर खुब कुदाइयो, साह्रो मजा लाग्यो। अनि त्यो दिन बेलुका थाक्यो, घरमा आयो, खानासाना खायो, घुत्रुक्क सुत्यो। सुताइ बाउसँग थियो, बाउसँग सुतेको थियो। सपनामा पनि दाँतेमा उभिएर गोरुको पुच्छर पक्रेर गुटुटुटुटुटु कुदाएको सपना देख्यो। अनि कसो कसो गरेर त्यसरी कुदाइरहेको थियो, गोरुको पुच्छरले फडाङ्ग हिर्कायो, झल्यास बिउजेछ। सारा सपनाको रहेछ। त्यो सपनामा गोरुको पुच्छर बटारेर कुदाएको देखेको। खास गरी वास्तवमा त त्यहाँनिर सँगै सुतेको बाउको कटुभित्र हात हालेर बेसरी बटार्दो रहेछ। बाउले झन्डै मारेको। मैले क्या अस्ति मात्रै, यो गएको हप्ता मात्रै फेसबुकमा एउटा स्ट्याटस लेखेर पोस्ट गरेको थिएँ क्या। त्यो स्ट्याटसमा मैले के लेखेको थियो भने, मसँग एउटा गुलाबको फुल छ भनेर लेखेको है। त्यो पोस्ट गरेको केही घन्टाभित्रै एउटा कुन चाहिँ फटाले त्यो गुलाबको फ हटाएर प्रचार गरिदिएर मरेछ।
कति हाँस्नु के?
अहिले गाउँघरमा मुख देखाएर हिँड्न अलिक गाह्रो परिरहेको छ। एउटा घरमा क्या लोग्ने चाहिँ मोबाइलमा भिडियो हेरिरहेको छ। अनि स्वास्नीले भनेछ, बेबी तपाईँ के गर्दै हुनुहुन्छ भनेछ। अनि लोग्नेले भनेछ, म त निलो फिल्म हेर्दैछु नि। अनि स्वास्नीले च्याठिँदै भनेछ, थुक्क बजिया लाज छैन, तेरो ढाड चिलाछ भनेछ। अनि लोग्नेले भनेछ, ढाड त मेरो चिलाएको होइन, तर यो फिल्म हेरेपछि मेरो के के चिलायो, के के चिलायो।
कति हाँस्नु के?
लभ परेको दुईजना केटाकेटी, केटाले केटीलाई बोलाएछ। त्यो केटी राति आधा रातसम्म पनि नआएकोले केटा निराश थियो। अनि एक्कासी त्यो केटाको कट्टुभित्रबाट आवाज आयो, मालिक आज मेरो काम छैन जस्तो छ, म सुत्छु है,
कति हाँस्नु के?
म सुत्छु है, भोलि बिहानै उठ्नुपर्छ फेरि। एक ठाउँमा दुईजना केटाकेटी लभ परेको डेटिङ गएको रहेछ। रमाइलो पार्कमा बसेर सँगै अँगालो हालेर बसेर मिठो मिठो गफ गरिरहेछ। गफ गर्दा गर्दै केटाको हात केटीको पेन्टीभित्र हात हालेछ। अनि केटीले केटाको हात हटाउँदै भनेछ, के गरेको बेबी तिमीले यसरी, यो त मेरो नर्क हो भनेछ। अनि केटा ङिचिक्क हाँसेछ। एकछिनपछि केटाले केटीको हात समातेर ल्याएर आफ्नो सामानमा लगेर राखिदिएछ। अनि केटीले पनि भनेछ, के गरेको बेबी यो तिमीले? अनि केटाले भनेछ, यो मेरो पापी हो, तिम्रो नर्कमा लगेर राखिदेऊ न। यो आइमे केटीहरूको नाम चाहिँ कसैको नाउँ निलु, सिलु, त्यस्तै त्यस्तै नामहरू हुन्छ नि, जस्तै ऋतु। यो ऋतु नाम गरेको केटीलाई चाहिँ म विनम्र अनुरोध गर्दछु कि यो नाम चेन्ज गरिदिनुहोस्, तपाईँको त्यो ऋतु नाम चेन्ज गरिदिनुहोस्। कमसेकम उल्टोबाट पढ्दा पनि सुन्न लायक होस् न। एक ठाउँमा जागिरको लागि भ्याकेन्सी खुलेछ। त्यो भ्याकेन्सीमा एउटा सेरे नाम गरेको व्यक्तिले पनि जागिरको लागि दरखास्त फारम भरेछ। अनि त्यो दरखास्त फारम पनि यसरी भरेछ कि नाम भनेको ठाउँमा शेरबहादुर, उमेर भनेको ठाउँमा 25 वर्ष, अनि लिङ्ग भनेको ठाउँमा पुरुष वा स्त्री के हो त्यो दुईटामा एउटा लेख्नुपर्ने, तर उसले लिङ्ग भनेको ठाउँमा 4 इन्ची लेखेछ।
Sama kamu pakai apa?
पछि उसको दरखास्त फारमभित्र जाँचबुझ हुँदाखेरि अफिसको हाकिमनीले, महिला हाकिमले बोलाएर भनेछ, तपाईँको दरखास्त फारममा लिङ्ग मिलेन, काट्नुहोस् भनेछ। अनि सेरेले भनेछ, म्याडम कति काट्नु? हाकिमनीले भनेछ, पुरै काट्नुहोस्। अनि सेरेले भनेछ, म्याडम काट्दिनँ म त, बरु जागिर खान्न, तर यो लिङ्ग चाहिँ म काट्दिनँ भनेर उठेर गएछ। एक दम्पतिको बिहे भएछ। बिहे भएको पहिलो रात सुहाग रातको दिन श्रीमानले श्रीमतीको मा हात राख्दै भनेछ, यो मेरो जमिन हो, अब म यो जमिनमा आलु खेती गर्छु भनेछ। त्यति मात्रै भनेर सुतेछ म। अनि भोलिपल्ट पनि फेरि त्यो श्रीमानले फेरि त्यही ठाउँमा हात हालेछ। अनि त्यतिखेर चाहिँ अनि श्रीमती च्याठीले कराएर भनेछ, अझै पनि तपाईँले यो खेतमा आलु रोप्नु भएन भने म अर्कैलाई भाडामा दिन्छु। चुनाव आउँदै रहेछ। एउटा घरमा बुढा र बुढी, बुढाले बुढीलाई भन्छ, बुढी भोट कसरी हाल्ने हो? अनि बुढीले भन्छ, नाटक बढी नाटक नगर्नुहोस्, तपाईँको नाटक बढी भयो। अनि बच्चा जन्माउने बेलामा चाहिँ अँध्यारोमा पनि हालेकै हो त। एउटा केटो ब्याङ्कमा पैसा डिपोजिट गर्न गएछ। अनि त्यो डिपोजिट काउन्टरको क्यासियर केटीलाई सोधेछ, म्याडम यो पैसा हाल्दा बढी ब्याज आउँछ कि निकाल्दा बढी ब्याज आउँछ? अनि त्यो क्यासियरले पनि मुसुक्क हाँस्दै भनेछ, हेर्नुहोस् हाल्दा र निकाल्दा बढी ब्याज र कम ब्याज आउने कुरो होइन कि तपाईँ भित्र कति बेरसम्म राख्ने हो त्यसको आधारमा ब्याज आउँछ।
कति हाँस्नु के?